साथीहरू, गोरखापत्रको माघ 24 गते 2074 सालको ज्ञानसागर पृष्ठमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू पढेर सुनाउनेछु। प्रश्न नम्बर 1 छ, साहित्यकार मनु बाजराकीको निधन कहिले भएको हो? उत्तर छ विक्रम सम्वत 2074 साल माघ 19 गते। प्रश्न नम्बर 2, राष्ट्रिय फोटो पत्रकार समूहद्वारा आयोजित अन्तर्राष्ट्रिय प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो कहिले र कहाँ सम्पन्न भयो? उत्तर छ विक्रम सम्वत 2074 साल माघ 19 देखि 21 गतेसम्म। प्रश्न नम्बर 3, सरकारले विक्रम सम्वत 2074 माघमा निर्धारण गरेको नयाँ मर्यादाक्रम अनुसार प्रदेश सभा सदस्य कतिौं स्थानमा रहेका छन्? उत्तर छ 14औं। प्रश्न नम्बर 4, तत्कालीन संविधान सभा सदस्यलाई प्रदान गरिएको लोगोमा के अङ्कित छ? उत्तर छ लोगोको बीचमा नेपालको संविधान अङ्कित गरिएको एवं सङ्घीयता परिचित गराउने गरी 7वटा मानव अङ्कित चिन्ह तथा बाहिरी घेराको दुई छेउमा सूर्य र चन्द्र। प्रश्न नम्बर 5, 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा मारिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान प्रहरी, निजामती कर्मचारी तथा शिक्षकलाई सरकारले कहिले शहीद घोषणा गरेको हो? उत्तर छ विक्रम सम्वत 2074 माघ 22 गते। प्रश्न नम्बर 6, नेपालका महत्त्वपूर्ण 99 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? उत्तर छ चन्द्र निघण्ट। प्रश्न नम्बर 7, विश्वको सर्वोच्च फुटबल संस्था फिफाले विश्वकपमा खेल्ने राष्ट्र कति पुर्याउने निर्णय गरेको छ? उत्तर छ 48। प्रश्न नम्बर 8, दुर्लभ तथा सङ्कटापन्न वन्यजन्तु हिउँ चितुवाको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा कहिले तर्जुमा गरियो? उत्तर छ विक्रम सम्वत 2073 साल माघ 4 देखि 6 गतेसम्म। प्रश्न नम्बर 9, नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? उत्तर छ विक्रम सम्वत 2073 साल पुस 22 गते। प्रश्न नम्बर 10, रूपन्देहीको सिद्धार्थनगर नगरपालिकासँग भगिनी सम्बन्ध कायम भएको चिनिया सहर कुन हो? उत्तर छ ब्राओजी। प्रश्न नम्बर 11, नेपाल टेलिकमले दूरसञ्चार क्षेत्रमा 14औं पुस्ताको सेवाका रूपमा परिचित 4G सेवा कहिलेदेखि सञ्चालनमा ल्याएको हो? उत्तर छ विक्रम सम्वत 2073 पुस 17, 1 जनवरी 2017मा। प्रश्न नम्बर 12, कृषिको आधुनिकीकरण र कृषिमा आधारित अर्थतन्त्र निर्माणका लागि अघि सारिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाल कतिवटा कार्यक्रम सञ्चालन गरिएको छ? उत्तर छ 4। प्रश्न नम्बर 13, राष्ट्रिय बीमा संस्थानले आफ्नो व्यावसायिक कारोबारको थालनी कहिलेदेखि गरेको हो? उत्तर छ विक्रम सम्वत 2024 साल फागुन 11 गते। प्रश्न नम्बर 14, एकै ठाउँ आउनु सुरुवात हो, सँगसँगै रहनु प्रगति हो भने सँगसँगै काम गर्नु सफलता हो भन्ने विचारक को हुन्? उत्तर छ हेनरी फोर्ड, संस्थापक फोर्ड मोटर कम्पनी। प्रश्न नम्बर 15, नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? उत्तर छ विक्रम सम्वत 2073 फागुन 15 गतेदेखि। प्रश्न नम्बर 16, नेपालको कुन ठाउँमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय स्थापना गरिएको छ? उत्तर छ पोखरा। प्रश्न नम्बर 17, राजनीतिक सङ्कट गहिरिँदै गएपछि मालदिप्समा सङ्कटकाल घोषणा कहिले गरियो? उत्तर छ सन् 2018 फेब्रुअरी 5 गते, 5 तारिकमा। प्रश्न नम्बर 18, विक्रम सम्वत 2074 माघ 22 गतेको मन्त्री परिषदले सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद कति थप गरेको छ? उत्तर छ 1 वर्ष। प्रश्न नम्बर 19, विक्रम सम्वत 2074 माघमा पोखरामा सम्पन्न आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? उत्तर छ नेपाल पुलिस क्लब र उपविजेता 3 स्टार। प्रश्न नम्बर 20, सन् 2018मा न्युजिल्यान्डमा सम्पन्न आइसिसी युथ 19 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? उत्तर छ भारत र उपविजेता रहेको थियो अस्ट्रेलिया। विक्रम सम्वत प्रश्न नम्बर 21मा विक्रम सम्वत 2074 माघमा सम्पन्न मदन भण्डारी स्मृति इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? उत्तर छ 3 स्टार र उपविजेता रहेको छ मनाङ मर्स्याङदी। प्रश्न नम्बर 22, वातावरणीय स्वच्छता सूचकाङ्क 2018मा पहिलो 5 स्थानमा रहन सफल राष्ट्र कुन कुन हुन्? उत्तर छ क्रमशःमा स्विजरल्यान्ड, फ्रान्स, डेनमार्क, माल्टा र स्विडेन। प्रश्न नम्बर 23, सरोगेसी सेवालाई अनुमति नदिने फैसला सर्वोच्च अदालतले कहिले गरेको हो? उत्तर छ विक्रम सम्वत 2074 पुस 21 गते। प्रश्न नम्बर 24, नयाँ लक्ष्य निर्धारण गर्न र नयाँ सपना देख्न तिमी कहिले बुढो हुँदैनौ भन्ने विचारक को हुन्? उत्तर छ CS Lewis. प्रश्न नम्बर 25, बनेपा सिन्धुली बर्दिवास सडकको लम्बाइ कति रहेको छ? उत्तर छ 160 किलोमिटर। प्रश्न नम्बर 26, अफ्रिका महादेशको घाँसे मैदानलाई के भनेर चिनिन्छ? उत्तर छ भेल्ड। प्रश्न नम्बर 27, छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? उत्तर छ चेपाङ। प्रश्न नम्बर 28, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको तेस्रो सम्मेलन सन् 2014मा कहाँ भएको थियो? उत्तर छ म्यानमार। प्रश्न नम्बर 29, सन् 2018 जनवरी 8 देखि 20 सम्म पाकिस्तान र युएईमा सम्पन्न पाँचौं दृष्टिविहीन विश्वकप क्रिकेट 2018 को उपाधि कसले जित्यो? उत्तर छ भारत र उपविजेता रहेको थियो पाकिस्तान। प्रश्न नम्बर 30, सरकारले ओलम्पिक खेलमा सहभागी हुने खेलाडी र अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीलाई आजीवन भत्ता दिने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2074 साल माघ 11 गते। धन्यवाद। हाम्रो शब्दकोश एकाडेमी च्यानललाई सब्स्क्राइब गर्नको लागि यहाँ रहेको सब्स्क्राइब रातो बटनमा क्लिक गर्नुहोस् र त्यसैको साइडमा रहेको बेल आइकनमा थिचेर हाम्रो लेटेस्ट भिडियोहरूको जानकारी प्राप्त गर्नुहोस्। धन्यवाद।